नमस्कार है सम्पूर्ण साथीहरूमा, फेरि पनि म तपाईहरूको माझमा आइसकेको छु। म धनवीर प्यासी मगर युट्युब च्यानलबाट तपाईँले हेरिराख्नु भएको छ मलाई अहिले। र यहाँनिर सेती नदीको यहाँभित्र हेर्छौँ हामी। यो भनेको केआइसिङ पुल, यानि कि भन्ने गर्दाखेरि क्यारसिङ पुल है त, केआइसिङ पुल भनेर भन्ने गरेको पाइएको छ। एकदमै होइन। म तल जाँदैछु। तल जाँदै गर्दाखेरि दृश्यहरू कस्तो देखिन्छ यहाँनिरबाट। हाम्रो चाहिँ पुल यस्तो खालको बनेको रहेछ अहिले। पहिला यस्तो थिएन, अहिले चाहिँ पूर्ण निर्माणका रूपले एकदमै दामी बनाइएको रहेछ। यसरी चाहिँ हामी जाँदै गर्दा यति धेरै ठुलो पानी चाहिँ यहाँबाट बग्छ। पहिला यो थिएन, अहिले चाहिँ पूर्ण निर्माण भएको हो कि मैले बिर्सेको हो कि जस्तो लाग्ने है। हेर्नुहोस् त, यति दामी देखिरहेको छ यहाँको भ्यू। पछाडि तपाईँले देख्न सक्नुहुन्छ एकदमै है। अहिले म क्यारसिङ पुलको मुनि ठ्याक्कै यो सुरुङभित्र छु। सुरुङ नम्बर 3 चाहिँ यहाँनिर यस्तो रहेको छ। हेर्नुहोस् त, सुरुङ नम्बर 3 रहेको छ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसरी पानी चाहिँ यहाँभित्र छिर्छ है त। सुरुङ नम्बर 3 को भित्र तपाईँको पानी यसरी छिर्छ है। अनि यहाँनिर यसरी तपाईँले यस्तो देख्न सक्नुहुन्छ भने यहाँबाट तपाईँले यो बिचमा पानी बग्छ भने यहाँनिर हाम्रो पुल बनेर चाहिँ यहाँनिर गइराखेको हुन्छ। र यहाँनिर हाम्रो मन्दिर रहेको छ। तपाईँहरूलाई एकदमै टिका लगाउन मन छ भने पनि यहाँनिर सबै कुराहरू यसरी राखिएको छ है। सबैले हेरिदिनु होला र भिडियोलाई माया गरिदिनु होला। जहाँ हामी नेपाली भएको नाताले पनि हाम्रो नेपालको झन्डा यहाँनिर फरफराइरहेको देख्न सक्छौँ हामी। एकदमै राम्रो पुल रहेको छ। तपाईँहरूलाई एउटा यो घुमघाम गर्ने क्रममा मैले यहाँनिरको दृश्य पनि तपाईँलाई देखाउनु पर्छ है भन्ने हेतुका साथ म यहाँनिर आएको छु। यहाँनिर हेर्नुहोस्, यति धेरै गहिरो रहेको छ है। यो चाहिँ सेती नदी यहाँबाट बगेको हुन्छ र नदी चाहिँ यहाँ तपाईँले देख्नुहुन्छ मुनि हेर्नुहोस् त, यति धेरै सेतो बगिराखेको हुन्छ भने यसरी आइराखेको हुन्छ, पुरै छपक्कै है बन्द भएको हुन्छ यहाँनिरबाट। एकदमै यहाँनिर छपनीका ढुङ्गाहरू बिछाइएर एकदमै आकर्षक मनमोहक देखिने, एकदमै उत्कृष्ट खालका देखिने चाहिँ यहाँ हामीले देख्न सक्छौँ। र मलाई पनि देख्न सक्नुहुन्छ, म यति यो ठाउँमा आएपछि यस्तो नराम्रो मान्छे पनि आज त हिरो देखेको छु नि त है भनेर भन्यो भने फेरि आफैले आफैलाई यो के भन्छ यो प्रचार गरेको जस्तो हुन्छ। यो पानीको बहाव एकदमै ठुलो छ यहाँनिर। यो भन्ने हो भने एकदमै के है, कति गहिरो छ होला अनुमानै गर्न सकिएको छैन। यहाँनिर एक ठाउँमा यति गहिरो छ भनेर लेखेको भए चाहिँ हामीले थाहा पाउन सकिन्थ्यो होला है। म फेरि पनि यहाँनिरबाट फर्केर यताको भागलाई देखाइदिन्छु तपाईँहरूलाई। यहाँनिर यस्तो रहेको छ भने खाडाहरू यहाँबाट माथिबाट फाल्नु हुँदो रहेछ। र यहाँ मुनि पनि तपाईँले देख्न सक्नुहुन्छ, यहाँबाट हेर्नुहोस् त यति धेरै गहिरो रहेको छ है। यो पानी तपाईँले देख्न सक्नुहुन्छ क्यामेरामा। यहाँबाट फोन खस्यो भने पनि कहाँ पुग्छ, यो सम्भवै छैन है। यस्तो छ। टिकट एकदमै सस्तो छ, तपाईँहरू पनि आउनुहोला, घुम्नुहोला, मजाले रमाउनुहोला है। अनि एकदमै दामी छ नि त यहाँनिरको भ्युज हेर्न सक्नुहुन्छ भने। मेरो फेरि यहाँनिर डराइरहेको छु कि कस्तो भन्दा अस्ति एउटा फोन नालीमा झ्याम्मै खस्यो है, अनि त्यो टिप्नै पाइएन। अनि त्यो तरिकाले नि म फेरि मेरो फोन हराउँछ कि खसाल्छ कि जस्तो मनमा चाहिँ कता कता त्यस्ता खालका कुराहरू सिर्जिहाल्दो रहेछ क्या। अनि त्यही भएर नि क्यामेरा एकदमै मजाले चपक्कै पारेर समातिरहेको छु होइन। अब चाहिँ म बाहिर निस्किन्छु। यो भिडियो चाहिँ यति रहेको छ, तपाईँले देख्न सक्नुभयो। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? धनवीर प्याजी मगर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र तपाईँको अमूल्य सहयोग गरेर मलाई चाहिँ हुन्छ नि, एकदमै राम्रो ठाउँमा फेरि पनि घुम्न पाउने मलाई उस मिल्नेछ है त। ल हामी यसरी गयौँ। यहाँबाट हेऱ्यो भने चाहिँ यस्तो देखिन्छ मुनि। यता अगाडि चाहिँ काउन्टर रहेको छ भने त्यहाँ तपाईँले टिकट काटेर यहाँभित्र छिर्न पाउनुहुन्छ। हस् त, बाई बाई। तपाईँहरू जो पनि कोही नयाँ हुनुहुन्छ भने यो बगरबाट आउने बाटो रहेको छ भने यहाँ सेतीको यहाँभित्र टिकट काटेर हामी जान सक्छौँ भने यतातिर फलाम जाने बाटो रहेको छ भने यो लामाचौर माथि भुर्जुङ खोला जाने बाटो रहेको छ है त। त्यो हाम्रो लोकेसन भयो। यहाँनिर आएर तपाईँहरू नझुक्किनु होला है त।